ल म चाहिँ नि आज करेसाबारीतिर लागेको हेर्नु। यहाँ चाहिँ नि निम्बु लटरम्मै भएछ, यो रस बढी भएर फुटेछ क्या। हेर्नु त, रस बढी भएर फुटिएका छन्। अब यिनलाई पनि टिप्नै पर्यो। यी निम्बु फलाएर हेर्नु, यी लटरम्मै छ। ए पोकै पोका भएर फलिया छ मजाले। अब यो कहिले खाएर सक्ने हो? अब रस झ्याम्म छ अरे यसमा। एउटा निम्बुको ठ्याक्कै चाहिँ नि एक गिलास रस हुने रहेछ क्या। टिप्दैछु मैले अझै। ल, टिपेर पनि झ्याप्पै आउन्न क्या। ए दह्रो दह्रो छ। ल अब ल ओके। अहिले निम्बु टिपेको देखाएको थिएँ। अब चाहिँ नि हेर्नु, मैले चाहिँ नि अहिले यहाँ घिरौँला फले छन्, त्यो पनि टिप्दैछु। ए मैले त घिरौँला फलाएँ, तपाईँहरूले के फलाउनु भएछ है त? अब यहाँ दुईटा रहेछ, दुईटा अझै अर्को कता छ, यता अरू पनि छन् घिरौँलाहरू। यो यहाँ चाहिँ नि बडी पनि फलिया छ, बेलौती फलिया छ। फेरि यहाँलाई यहाँ राखेँ। अब यता गएर फेरि यहाँबाट यहाँ छ अर्को। घिरौँला फलिया छन्। घिरौँलाको तरकारी मजा आउँछ के खानालाई त। तपाईँहरूले खानुभएको छ कि नै घिरौँलाको तरकारी? ल है त गाइस, घिरौँलाको तरकारी नखाएको भए हाम्रो घर आउनुहोस् र घिरौँला खाएर बताउनुहोस् कस्तो घिरौँलो रहेछ। ल यी घिरौँला टिपेँ। अब म भित्र पसेँ। भित्र पसेर भित्र निम्बु टिपेँ, घिरौँला टिपेँ, निम्बु टिपेँ, बोडी टिपेँ। अब हेर्नु च्याट्ट सब्जी हुन्छ, च्याट्ट जाने रस चाहिँ गर्मीमा निचोरेर सर्बत बनाएर पिएपछि शरीरलाई आनन्द हुन्छ। ल।